नमस्कार, कार्यक्रम फुड सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नेसु जोशी। फुड सोमा हामी विभिन्न परिकारसँगै परिकारको रेसिपी पनि देखाउने गर्दछौँ। हरेक चाडपर्वमा हरेक समुदायमा पकाइने परिकारहरू फरक फरक हुन्छन्। होलीको अवसरमा विशेष गरेर अवधि समुदायले आफ्नै तरिकाले मनाउनुहुन्छ। चाडपर्वमा परिकारको महत्त्व त छ नै, उहाँहरूको समुदायमा कस्ता कस्ता खालका परिकारहरू बनाइन्छन् भनेर आज हामी यहाँहरूलाई देखाउँदैछौँ। र यसका लागि नेपालगञ्जका अवधि भाषाका जानकार विष्णु कुमारको घरमा आइपुगेका छौँ। रिता चक्रवर्तीले आज अवधि समुदायमा पकाइने परिकारको बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ, पकाएर रेसिपी पनि देखाउँदै हुनुहुन्छ। यहाँहरूले देखिसक्नुभयो, हामी रिता चक्रवर्तीको यो किचनमा आइपुगेका छौँ। स्पेसल होलीको लागि अवधि समुदायमा कस्तो कस्तो खालका परिकारहरू बनाइन्छ भनेर हामी यहाँहरूलाई देखाउँदैछौँ। गोजिया बनाउँदै हुनुहुन्छ यहाँले। गोजियाको रेसिपीको बारेमा पनि आज थाहा पाउन सक्नुहुनेछ। त्यसपछि अन्य कुन कुन परिकार बन्छन् भनेर पनि थाहा पाउनुहुनेछ। म सबैभन्दा पहिला त कार्यक्रममा रिताजीलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँलाई हाम्रो कार्यक्रम फुड सोमा। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। ठिकै छ।
आज हामी यो गोजिया बनाउँदैछौँ। यो सबभन्दा पहिला के यो गोजियाको बारेमा मलाई सोध्न मन लाग्थ्यो, कस्तो खालको परिकार हो यसको बारेमा थोरै भनिदिनुहोस् न। तेल तातिँदै राख्छ त्यति बेलासम्म।
यो गोजिया बनाउनेहरूको होली चाडपर्व हुन्छ, त्यसमा बनाइन्छ।
हजुर हजुर
अब यसलाई पहिले आँटा मुछ्ने हो, अनि आँटा मोवन गराउने हो।
हजुर। आँटा भन्नाले के को आँटा? गहुँ?
मैदाको आँटा, मैदाको आँटा हो, त्यसमा तेल हालेर मुछ्ने, अनि पानी हालेर पिठो बनाउने, अनि त्यसपछि
ए मैदा। हजुर हजुर। त्यो कतिको गिलो बनाउने?
मन जस्तो कर्रा जस्तो बेल्न सक्ने जस्तो गिलो बनाउने, धेरै गिलो नबनाउने, धेरै साह्रो पनि नबनाउने।
धेरै गिलो पनि बनाउनु, धेरै साह्रो पनि नबनाउनु। ओके, त्यसपछि
अनि त्यसपछि त्यसै मोवन भएको एक दिन पहिले नै ऊ मगाउने, के अरे खोवा।
खोवा भन्नाले?
खोवा भन्नाले दुधबाट बनेको प्रकार हो खोवा।
ए ए ए हजुर।
अनि त्यसमा भुटेर, रवा भुटेर हाल्ने, सुजी, सुजी भुटेर त्यो पनि हाल्ने,
रौवा भन्नाले सुजी। हजुर। सुजी र खोवालाई भुटेर हाल्ने।
मिसाउने।
हजुर हजुर, मिसाउने।
अनि
त्यसपछि काजु किसमिस,
काजु किसमिस अनि छहरा नारियल अनि चिरौँजी सबै काटेर मिसाउने,
ए छोरा नारियल मिसाउने। यो चाहिँ गोजियाभित्र हाल्नलाई बनाइएको सामग्री।
हाल्ने हो। बनाउने।
ए भनेपछि हामीले पिठो पनि मुछिसक्यौँ, डल्लो पनि बनाइसक्यौँ। अनि यो गोजिया बनाउँदाखेरि के मैले देखेको पहिला पहिला यहाँहरूले हातले बनाउनुहुन्थ्यो रे।
पहिला हातले घुचेर रोटी जस्तै पुरी जस्तै बनाउने, अनि त्यसमा फिलिङ भरेर अनि हातले यस्तो यस्तो गरेर गोजी बनाइदिने, त्यो पनि भइहाल्छ,
हजुर। कतिको सजिलो हुन्थ्यो हातले बनाउँदाखेरि?
सजिलो हुन्छ।
तर अहिले त यो मेसिन आयो,
तर हातले बनाउँदाखेरि अलि ठुलो हुन्छ, अनि मसिनले बनाउँदाखेरि अलि सानो सानो हुन्छ, एउटै साइजको हुन्छ।
एउटै साइजको पनि। ए अनि मसिनले बनाएपछि हेर्दा आकर्षक पनि देखिनु भयो। आजभोलि यो मेसिन पनि आइसकेछ।
अरू मेसिन पनि आइसकेछ, तर त्यति राम्रो खालको हुन्न के, त्यही भएर।
ओके, अनि त्यसपछि के यो भर्खर यहाँले तेल तताउन राख्नु भएको थियो, अनि तेल तताउन राख्न बित्तिकै यो पिठो राखेर टेस्ट गर्नुभयो, किन पिठो यसमा?
अब तात्न लागेछ। अब तेल तातिसकेपछि त्यो माथि आइहाल्छ, अनि रातो हुन्छ, अनि बल्ल तेल तातियो भनेर बुझिन्छ।
ए तेल तात्यो कि तातेन भनेर थाहा पाउनलाई चाहिँ पिठो राख्नुभयो। अब त्यो त तैरियो, माथि उत्रियो नि पिठो, अब तेल तात्यो।
अब भयो।
ओके, अब हामी पकाउन स्टार्ट गर्छौँ। हामीले गोजियालाई एकदम रेडी बनाइसकेका छौँ यसको सेपमा। आजभोलि यो मेसिनले गर्दाखेरि एउटै साइजको गोजिया उहाँहरूले बनाउनु भएको छ। यो चाहिँ उहाँ पकाउँदै हुनुहुन्छ। अनि म अन्य परिकारको बारेमा पनि उहाँसँग कुराकानी गर्नेछु आज। ए आगो फुक्नु पर्ने भयो। कतिको बनाउनुहुन्छ चुलोमा खाना आजभोलि?
बनाउन कहिले काहीँ यस्तो मिठो प्रकार पकाउने हो भने मात्रै बाल्ने हो।
ए नत्र त ग्यासमै।
हजुर,
आगोमा बनाउनु त अलिक गाह्रो हुन्छ होइन?
अलि गाह्रो हुन्छ, तर हामीहरूको कहिले काहीँ तिज त्योहारमा बन्छ नि, हामीहरूको बानी छ, त्यही भएर त्यति गाह्रो हुन्न।
बानी छ भन्नाले भगवान्लाई चढाउनलाई आगोमै बनाउनु पर्छ भन्ने एउटा संस्कृति पनि छ भन्ने चाहिँ मैले सुने।
परम्परा हो,
भगवान्लाई चढाउनलाई हरेक चाडपर्वमा चाहिँ आगोमा बनाउनै पर्ने, किन?
आगोमा नै बनाउनु पर्ने। खै अब पहिलाको मान्छेहरू बनाउँथ्यो होला, त्यही भएर आज पनि बनाउने हो।
पुरानो चिज रहिरहोस् भनेर पनि होला सायद। ए दाउरा कहाँबाट ल्याउनुहुन्छ हजुरहरू यस्तो आगोमा बनाउनु पर्यो भने आजभोलि?
दाउरा किनेर ल्याउँछौँ नि, आउँछ नि।
बजारमा?
बजारमा आउँछ नि।
आगोमा पकाएको एकदम स्वादिलो हुन्छ अनि ग्यासमा पकाएको स्वादिलो हुन्न भनेर भन्नुहुन्छ धेरैजनाले।
आगोमा पकाउँदाखेरि मिठो गरी पाक्छन्, बिस्तारै बिस्तारै गरी पकाउँछन्। ग्यासमा पकाउँदाखेरि जबरजस्ती सिटी लगाई लगाइकन पकाउँछन्, तर त्यति मिठो हुन्न, त्यही भएर भनेको हो क्या।
ग्यासमा छिटो पाक्ने हुनाले मिठो हुन्न।
छिटो पाक्छन्, मिठो हुन्न।
ए,
पुराना जमानाको।
दाउरामा खाना बनाउनु छोड्नु भएको कति भयो? यसरी त कहिलेकाहीँ मात्रै बनाउनुहुन्छ होला, आजभोलि त ग्यास पनि।
कहिलेकाहीँ चाडपर्वमा मात्रै बनाउने हो, न त दाउरामा बनाएको छाड्दाखेरि।
हजुर, कति समय भयो यो हजुरले चाहिँ ग्यास प्रयोग गर्न थाल्नु भएको चुलो छोडेर?
म 15-20 साल भयो।
15-20 वर्ष भइसक्यो
तर चाडपर्व तिज तिहारमा पकाइन्छ, नत्र सधैँभरि
ग्यासमै।
ग्यासमा पकाउने हो।
सजिलो त ग्यासमै हुन्छ होला। त्यो हामीले अघि नै राखेको तैरिसकेछ अनि रातो रातो पनि भइसकेछ।
रातो पनि भइसकेछ, अब तेल तातियो, अब हाल्ने हो।
यसरी टेस्ट गर्न हजुरले आमाबाट सिक्नुभयो, कोबाट सिक्नुभयो? हजुर, यसरी टेस्ट गर्न कि तेल तात्यो कि तातेन भनेर।
म त यो खाना बनाउने नै यता ससुरालमा आएपछि सिकेँ हो। बिहा पनि 10-15 सालको उमेरमा भइसक्यो, त केही नजानेको, केही नथाहा पाएको।
10-15।
पढाइ मात्रै 10 पास गरिएको हो।
ए, हजुरले पढ्नु चाहिँ पाउनुभयो। अनि यो गोजिया बनाउनु चाहिँ कोबाट सिक्नुभयो त्यसो भए?
गोजिया बनाउन यही ससुरालमा आएर नै सिकेँ हो, सासु आमाबाट।
सासूले सिकाउनु भयो? ए, अनि त्यसपछि अघि के यो गोजियाको बारेमा मैले सुनेको थिएँ धेरै प्रकारको हुन्छ भनेर।
धेरै प्रकारको
गोजिया पनि कति कति प्रकारको हुन्छ?
गोजिया धेरै प्रकारको हुन्न, एकै प्रकारको हुन्छ।
हजुर,
त्यसमा नमकिन बनाउने हो, मठरी बनाउने हो, त्यो विभिन्न मेटेरियल मात्रै अरू अरू हुन्छ।
ए त्यसमा हाल्ने मेटेरियल मात्रै फरक हुन्छ। धेरै पाक्छ एकैचोटि?
यो तेजमा आउन जति मान्छे आफ्नो सके भरसम्म बनाओस् त्यति बनाउँछन् मान्छे, 1 किलो 2 किलो।
हजुर आज कति केजी बनाउँदै हुनुहुन्छ?
आज हामीहरू मिलाएर 2 केजी बनाएछौँ, 2 केजी आँटा, 2 केजी रवा, अरे खोवा।
हजुर हजुर, खुवा कहाँबाट ल्याउनुहुन्छ? यहीँ नेपालमा?
बजारबाट लिएर आएको।
ए, डेरीकै त होला।
डेरीकै हो।
ए, तर पहिला पहिला गाउँघरतिरको जस्तो टेस्ट हुन्थ्यो।
पहिला
हजुर
गाउँबाट ल्याउनुहुन्थ्यो हस्बेन्डले 4 किलो 5 किलो।
हजुर हजुर,
अब यो पालि ल्याउनु भएको छैन, त बजारबाट लिएर 2 किलो लिएर आउनुभयो।
ए गाउँ जान पाउनु भएन उहाँ? एकैछिनमा पाक्यो त यो किन?
अब भित्र फिलिङ पाकेकै छ, माथिबाट मात्रै त्यो आँटालाई पकाउने हो।
ए, छेउ छेउको रातो भइहाल्यो। ए, रातो बनाउनु पर्छ।
अलिअलि ब्राउन कलरको।
तर कुनै कुनै परिकार त सेतो भएकै राम्रो भन्नुहुन्छ, कतिपयले धेरै रातो भएको राम्रो हुन्न भन्नुहुन्छ नि। यसलाई चाहिँ कस्तो बनाउने, रातो बनाउनु पर्छ?
होइन, रातो होइन, अलिअलि ब्राउन कलरको बनाउने मात्रै।
ए, तर यो बनाउन मात्रै धेरै समय लाग्दो रहेछ, पिठो मिच्न अनि बेल्न। ए
एउटा मान्छेले गर्न भ्याइन्न, दुई तिनवटा मान्छे हुन्छ अनि मात्र गर्न भ्याइन्छ।
हजुर, भइहाल्यो। ए, यो त्यसको तेल चाहिँ नितार्दै हुनुहुन्छ अब। हजुर, यतिकै राखिदिने? ए,
अब निस्किन्छ।
यसै राखेपछि तेल नित्रिन्छ। ओके,
आशीष, वो प्लेट फाल वाला प्लेट कहाँ है? उमा निकालो इनमें से।
आज हजुरको छोराछोरीले हजुरलाई सघाउँदै हुनुहुन्छ। अहिले त मजाले बल्यो आगो।
अघि हजुरले भन्नुभएको दाउरा चाहिँ एकदम बल्नेवाला रहेछ।
ऊ तलबाट लिएर आउनुभएको थियो बुवा, त त्यो दाउरा बल्दैन।
हजुर, दाउरा पनि कुनै बल्ने कुनै नबल्ने हुन्छ होइन? कुनै कुनै काठको दाउरा चाहिँ एकदम वार वार बल्ने, कुनै कुनै नबल्ने।
बल्दैन। ल्याइ से डालो थालमा।
हजुरहरूको पालामा त अघि ठुलो ठुलो हुन्थ्यो, कुनै कुनै सानो सानो हुन्थ्यो भन्नुभयो। अनि बनाउँदाखेरि को को हुनुहुन्थ्यो त्यति बेलामा? जस्तो अहिले त हजुर आफ्नो छोराछोरीसँग बनाइरहनु भएको छ।
त त्यति बेला आमाजु हुनुहुन्थ्यो, आमा जैसे नन्द दिदी आमाजु हुनुहुन्थ्यो, अनि उनका छोराछोरी सासु आमा सबै मिलेर बनाउँथे।
ए हजुर।
आजभोलि आज आफ्नो घरमा उहाँ बनाउनुहुन्छ, त्यही भएर कोही आउन पाउनु भएको छैन क्या, त्यही भएर उहाँहरू मिलेर बनाउँछ।
ए यस्तो चाडबाडमा के धेरै परिकार पाक्छ है?
के अब जति खाने मन लाग्यो त्यति पकाउने, इच्छा अनुसार 1 2 4 प्रकार पकाउने अनि खाने।
अनि अघि भन्नुभएको थियो कि हजुरले गोजियामा एउटा नमकिन भर्ने अनि एउटा चाहिँ मिठो भर्ने, गुलियो र नुनिलो दुई टाइपको मेटेरियल भरेर बनाइन्छ भनेर। आज चाहिँ गुलियो बनाउँदै हुनुहुन्छ हजुरले?
अब यो आज गुलियो बनाउँछु अनि दाल भिगोएर राख्नुभएछ छोरीले।
हजुर हजुर
अब त्यसलाई पिस्ने मसिनमा अनि भुट्ने तेल हालेर दाल, उर्द दालको
हजुर। ए दालको परिकार पनि बनाउँछौँ आज हामी।
परिकार। देखो ठिक है तब
रेडी भयो भनेर तेल पनि नित्रिसक्यो। तर यसमा कतिको धेरै तेल खान्छ यसले? कुनै कुनै परिकारले त एकदम धेरै तेल खान्छ।
धेरै खान, अलि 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 त खान्छ।
फ्राई गर्ने मात्रै, बाहिरको पिठोलाई पकाउने मात्रै यसलाई राम्रोसँग, भित्रको त पुरै।
फ्राई गर्ने मात्र, भित्रको त पाकिसकेछ।
हजुरलाई कतिको मनपर्छ यो खाना?
मन पर्छ
सबभन्दा धेरै चाहिँ कुन कुन परिकार चाहिँ हजुरलाई एकदम धेरै मनपर्छ खानालाई?
मलाई खाने नभए नबिग्रिएको खाना त म सबै मन पर्छ।
नबिग्रिएको भन्नाले कस्तो?
नबिग्रिएको भन्नाले खराब नहोस् अनि खानेकुरा सबै मनपर्छ।
ए अनि बनाउन चाहिँ कुन कुन आउँछ?
बनाउनु त सकेभरसम्म सबै सिकिसकेछु।
हजुर।
अब थोडा अलिकति बाँकी छ। जस्तै अब 2 4 10 जना खाना बनाउने भने पकाइहाल्छु, अनि धेरैजना पकाउन पाउन्न।
अनि अर्को नि, मैले अघि यो गोजिया बनाउँदाखेरि एउटा के देखेको थिएँ भने त्यो मेसिनमा गोजियालाई राख्दाखेरि अनि छेउछेउमा पानी लगाएको देखिरहेको थिएँ, त्यो किन त्यसो पानी लगाउने किन?
त्यो एक आपसमा टाँसोस् भनेर त्यो पानी लगाएको हो।
ए यो यसमा हाल्दाखेरि नटुटोस् भनेर, छेउछेउको चाहिँ एकदम मजाले एकअर्कासँग गाँसियोस् भनेर।
नटुटोस् भनेर, गाँसियोस् भनेर।
ए
अब पानी नलगाउँदाखेरि यो दुइटो आपसमा टाँसिन्न, पानी लगाउँदाखेरि टाँसिन्छ अनि चप्किन्छ।
ए तर हातले बनाएको भन्दा यो मेसिनले बनाएको यसको डिजाइन पनि एकदम राम्रो।
हातले बनाएको यस्तो यस्तो हुन्छ, अब मसिनले बनाउँदाखेरि यस्तो हुन्छ।
हातले बनाएको त त्यो फुस्किने पनि डर हुन्छ होला नि।
त्यसलाई राम्रोसित टाँस्नु पर्यो।
ओके, एकदम मजाले पाकिरहेछ।
यो बनाउनमा टाइम लाग्दैन, पाक्नमा टाइम लाग्दैन, ऊ गर्नमा टाइम लाग्छ मात्र बनाउनमा।
यसको तेल चाहिँ यहाँबाट सबै थालमा जम्मा भइरहेछ। अनि यो चाहिँ हामीले यत्तिकै राखिरहेछौँ। तेल झरेर यो सुक्खा भइसकेपछि उहाँले चाहिँ अर्को भाँडोमा यसलाई राख्नुहुन्छ। मजाले पाकिरहेछ है। तर आगो कहिलेकाहीँ एकदम धेरै भयो भने जल्ने डर।
निभाउनु पर्छ त्यसलाई,
ए धेरै आगो भयो भने।
धेरै आगो भयो भने निभाउने,
ए
हात पनि पोल्ने डर हुन्छ नि, त्यही भएर त्यसलाई निभाउने बेला बेलामा।
यसमा रोटी पकाउँदाखेरि कतिको हात पोल्नु भएको छ हजुरले?
होइन, सुरु सुरुमा गाह्रो हुन्थ्यो जाने नभएको कारणले, जानिसकेपछि त गाह्रो हुन्न, पकाइहाल्छु।
आजभोलि त तर गुजिया पकाउनु धेरै गाह्रो हुन्छ होला जस्तो लाग्थ्यो मलाई, सजिलै हुने रहेछ।
अलि यो बनाउन चाहिँ सामग्री धेरै चाहिने रहेछ के। अवधि समुदायमा विशेष गरेर होलीको समयमा 10-12वटा परिकार बनाइन्छ भनेर चाहिँ मैले सुनेको थिएँ। तपाईँ चाहिँ कतिवटा परिकार बनाउँदै हुनुहुन्छ?
आफ्नो सकेभरसम्म जति प्रकार हुन्छन् त्यति बनाउँछौँ, 2वटा, 4वटा, 5वटा। हामी यहाँ 4वटा प्रकार बनाउँदैछौँ। अहिले गोजिया बनाउँछौँ, अनि पछि नमकिन बनाउँछौँ, अनि मठरी बनाउँछौँ। सुजीको पापड बनाएको थियौँ, आलुको चिप्स बनाएछौँ
बनाउने?
बनाउने, अनि यो आटाको पनि पापड बनाउने।
हजुर। अब गोजिया त तयार भइसक्यो।
गोजिया तयार भइसक्यो।
अब अर्को के पकाउँदैछौँ हामी यसपछि परिकार?
नमकिन।
नमकिन बनाउँदैछौँ। नमकिन बनाउनलाई चाहिँ के के चाहिन्छ?
नमकिन बनाउनु आटा हो, आटामा त्यही वनस्पति हालेर नमक अलि अलि नमक हालेर अनि जवान त्यसमा हालिदिने, अनि ज्वानो,
ज्वानो, अरू
त्यही नमक ज्वानो हालिदिने, अनि तेल अनि अलिकति हिङ पनि हालिदिने त्यसमा।
हिङ पनि हाल्नुभएको थियो कि अघि?
हिङले पचिन्छ मजाले, खाना पच्छ भनेर हिङ हालिन्छ।
खाना पच्छ। ए
अनि मुछ्ने, अनि रोटी बनाए जस्तै त्यसलाई बेल्ने, अनि मसिनो गरेर चक्कुले काट्ने, अनि तेलमा हालेर फ्राई गर्ने, त्यसलाई नमकिन भनिन्छ।
बस, नमकिन पनि रेडी भइसक्यो।
नमकिन पनि रेडी।
नमकिन पनि हामीले तयार गरिसक्यौँ। यसपछि हामी के बनाउँदैछौँ?
मठरी बनाउने।
मठरी चाहिँ कसरी बनाउने?
मठरी हो नमकिन जस्तै यो गोजिया बने, नमकिन गोजिया बने हो। त्यसलाई दाल रातमा भिगाउने, अनि दालको एक दिन अगाडि, अनि दाललाई मासको दाल, अरूको पनि उको बनिन्छ, चनाको दालले पनि बनिन्छ, अनि यो बिरामीमा खाने दाल कुन हो र, मुङको दालले पनि बनिन्छ।
एक दिन अगाडि नै भिजाउने। यो के को दाल फेरि? मासको मात्रै, अरू मसुरी, अरू मुङको दाल।
अनि मासको दाल हालेर बनाउँदैछौँ हामी।
ए,
अनि त्यसलाई पिस्ने, सिलौटामा पिस्ने, अनि
यो कतिको मसिनो बनाएर पिस्ने कि अलि?
अलि दोहोरो खालको, धेरै मसिनो नभए धेरै मोटो पनि होइन, अलि दोहोरो खालको पिस्ने।
किन धेरै मसिनो नबनाउने?
धेरै मसिनो भयो आँटा जस्तै लेदो भइहाल्छ, अलि दोहोरो खालको हुन्छ भने फ्राई गर्नमा सजिलो हुन्छ भनेर।
ए, एकदम मजाले फ्राई गर्ने। कति मिनटसम्म?
तेल हालेर बेसार हाल्ने, जवानो हाल्ने, अनि रातो रातो गरेर भुट्ने।
कति मिनटसम्म?
धेरै धेरै दिनसम्म टिकियोस् भन्नाले 5, 6, 7 दिनसम्म टिकियोस् भनेर रातो गरेर फ्राई गर्ने त्यसलाई दाललाई।
ए, भनेपछि यो बनाएको 4-5 दिनसम्म नि खान मिल्छ।
खान मिल्छ। काँचो भयो भने दाल बिग्रिन्छ, अनि रातो गरेर भुटेर बनायो भने बिग्रिन्न।
ए, तेलमा चाहिँ मजाले फ्राई गर्ने,
फ्राई गर्ने। अनि त्यसलाई चिसो पारेर अनि आँटामा चाहिँ गोलो बेल्ने, अनि त्यसमा भर्ने, अनि हातले थिच्ने, अनि बल्ल तेलमा हालेर मोमो बनाए जस्तै तेलमा हालेर अनि तल्ने हो त्यसलाई अलि रातो गरी
मोमो बनाए जस्तै गर्ने। ए, रोटीको डल्लो जस्तै बनाएर अनि टक्क पकाउने।
टक्क पकाउने।
ए, अर्को चिप्सहरू पनि छ। यो कसरी पकाउने?
चिप्स बनाउने हो, रेडिमेड बजारबाट लिएर आएको त्यो पनि तल्ने हो।
घरमा बनाएको त्यो पनि भुट्ने हो। अनि मेहमान आएपछि अलिअलि दिएर सबै मिसाएर दिने अनि खाने, होली मनाउने।
यति धेरै चिज पकाएको सबै आफै खानुहुन्छ कि अरूलाई पनि खुवाउनुहुन्छ?
होली मिल्न आउनुहुन्छ, टीका लगाउन आउनुहुन्छ बिहानैदेखि साँझसम्म। अर्को दिन, दोस्रो दिन, तेस्रो दिन आउनुहुन्छ, अलिअलि भुटेर दिने अनि चिया बनाएर खाने पानी।
ए, भनेपछि यो जति पनि यहाँहरूले पकाउनुहुन्छ
सबै मिलेर खाने हो।
यहाँहरूले देखिसक्नुभयो, स्पेसल हामीले होलीको अवसरमा अरू समुदायमा त हुन त हरेक समुदायमा आफ्नो धर्म संस्कृति अनुसार परम्परागत परिकारहरू त्यही हिसाबले पकाइन्छ। अवधि समुदायमा चाहिँ कसरी कस्ता कस्ता परिकारहरू बनाइन्छ भनेर जान्नका लागि हामी अवधि भाषाका जानकार विष्णुलाल कुमालको घरमा आएका थियौँ र मसँग आज हुनुहुन्छ उहाँको बुहारी रिता चक्रवर्ती। उहाँले आज हामीलाई उहाँको समुदायमा पाक्ने परिकारको बारेमा यहाँहरूलाई जानकारी पनि दिनुभयो। यति धेरै पकाएर पनि देखाउनु भयो। गोजिया बनायौँ, यो कचौडी बनायौँ, नमकिन बनायौँ, चिप्स बनायौँ, धेरै परिकार त बनाएर यहाँहरूलाई देखाइसक्यौँ। आजको हाम्रो कार्यक्रममा यति धेरै परिकार बनाएर देखाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आज यहाँलाई? सधैँ घरमा बनाउँदै आउनु भएको थियो, आज हाम्रो टेलिभिजन मार्फत दर्शक श्रोताहरूलाई देखाउने यो अवसर पाउनुभयो, कस्तो लाग्यो आज?
हाम्रो यो समाजमा बुहारीहरूलाई बाहिर ननिस्कन दिने, घरभित्रै राखिने यस्तो हुन्छ भने मलाई पहिलोपल्ट टिभीमा बनाएर देखाउनु मलाई धेरै खुसी लाग्यो।
आज हामीले विशेष गरेर अवधि समाजमा होलीको अवसरमा कस्ता कस्ता खालका परिकारहरू बनाइन्छन् भनेर यहाँहरूलाई रेसिपी देखाइसक्यौँ र चाडपर्वमा परिकारको महत्त्व के छ भनेर यसका जानकार विष्णुलाल कुमालज्यूसँग यसको बारेमा कुराकानी गर्दैछौँ, जानकारी लिँदैछौँ। सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद हजुरलाई।
यो चाडपर्वमा परिकारको महत्त्व के छ यसको बारेमा भनिदिनुहोस् न।
यो अवधि संस्कृति भनेको बहुतै प्राचीन संस्कृति हो र प्राचीन संस्कृति भएको नाताले भगवान श्रीराम वनवासको बेलामा गएको बेलामा माता जानकीले जहाँ जुन चिज पाइन्थ्यो त्यसैलाई आफ्नो जीवनको यापनको लागि या जीवनलाई सुखमय बनाउनको लागि विभिन्न परिकारहरूको सिर्जना गर्नुभयो। अनि त्यही परिकारलाई प्रत्येक वर्षमा जति पर्ने पर्वहरू छ त्यसमा त्यो अनुसारले यहाँ पर्वमा चाहिँ परिकारहरू बनाउने, खाद्य पदार्थहरू भन्नु पर्यो, त्यसबाट बनाउने चाहिँ चलन र प्रचलन रहेछ। र यो सबै परिकारहरूको महत्त्व के छ भने त्यो जीवन उपयोगी भन्दा पनि स्वास्थ्यकोलाई ध्यानमा राखेर परिकारहरू बनाइन्छ र उल्टापुल्टा नहोस्, शरीरलाई सुपाच्य होस्, त्यसले ज्ञानवर्धक स्वास्थ्यवर्धक होस् र त्यो बेलामा उपलब्ध होस्, यो चिजलाई ध्यानमा राखेर अवधि समाजमा परिकारहरू बनाइन्छ।
यो होलीमा अवधि समाजमा विशेष गरेर गोजिया लगायत अन्य अन्य परिकारहरू पनि पकाइन्छ, यसको महत्त्व चाहिँ के छ? किन गोजिया खाने?
मुख्य चिज के हो भने अब यो होली हाम्रो सनातन धर्मावलम्बी हिन्दूहरूको लागि होली पर्व भनेको वर्षको अन्तिम पर्व हो। वर्षको अन्तिम पर्वको रूपमा यसलाई लिइन्छ। एक प्रकारले यो वर्षको समापन पनि, यो पर्वबाट वर्षको समापन पनि हुन्छ। र यस बेलामा जुन दुधको सामग्री, दुधहरू जो पाइन्छ, दुग्ध पदार्थ, त्यो स्वादिष्ट हुन्छ, स्वास्थ्यवर्धक हुन्छ, गरिष्ठ हुन्छ। त यो दुध पनि खायो भने त्यसबाट पनि छिटो पच्दैन दुध। त यो दुधबाट जति उत्पादित अनाजहरू छन् यी सबै चाहिँ नै गरिष्ठ हुन्छन्। अहिले गहुँ भयो, मसुरा भयो, अनि त्यसपछि अब रहर भयो, तमाम चिजका फसलहरू यो बेला आउँछ। त यो होलिकामा त्यसलाई लगेर दहन पनि गरिन्छ। घुमेर होलिकामा गहुँ हाल्ने, अल्सी हाल्ने, जौ हाल्ने, यो सब हालिन्छ। त्यो पूजा गर्ने बेला उसको पूजा हुन्छ त्यो। अनि घरमा चाहिँ नि विभिन्न परिकारहरू बनाएर त्यसलाई ल्याएर नवा भनिन्छ, नवा गर्छन्, नयाँ वस्त्र धारण गर्छन् अनि त्यो पूजा गर्छन्। पूजा गरेर थोरै थोरै त्यो खाइन्छ पनि। त यसरी चाहिँ नि के हुन्छ कि त्यो पछि त्यो नयाँ अन्नलाई सुपाच्य बनाउनको लागि सजिलोसित त्यो पचाउन सकियोस्, त्यो हिसाबले भोजनहरूको परिकारहरू बनाइन्छ पर्वहरूमा।
त यो गोझिया खास गरेर जुन यो बनाइन्छ, त अब जाडोको सिजन समाप्त हुन्छ, अब गर्मी सुरु हुन्छ। त गर्मी सुरु हुन्छ त अहिले यदि यो पेट सफा भइगयो, त्यो अहिले यो गोझियामा कैयौँ मेवाहरू पनि पर्छ, खोवा पर्छ। खोवालाई भुजेर, खुब राम्रोसँग भुजेर अनि त्यो मैदा घिउ हालेर त्यो बनाइन्छ। त्यो बनाएपछि त्यो एक प्रकारले त्यो पनि ग्रेस्ट हुन्छ। त्यो खाएपछि अलिकति मान्छेलाई, कसैलाई पातलो दिशा पनि लाग्न सक्छ, किनकि धेरै दिनदेखि नखाए, यो खाएपछि उनलाई लाग्न सक्छ। त्यो लागेपछि पेट सफा हुन्छ र पेट सफा भएपछि अब उनीहरूले गर्मीलाई धान्ने हिसाबले हल्का भोजनहरू सुरु गर्छन्। यो प्रकार, यो हिसाबले यो खाद्यान्नको परिकारहरू बनाइन्छ।
यहाँहरूले देखिसक्नुभयो, आज हामीले होलीको अवसरमा अवधी समुदायमा कस्ता कस्ता खालका परिकारहरू पाक्छन् भनेर चार पाँचवटा परिकारको रेसिपी यहाँहरूलाई देखाइसक्यौँ। अर्को अङ्कमा अर्को नयाँ परिकारका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै गर्नुहोला र आजको यो दिनमा हामीलाई रेसिपी बनाएर देखाउनु भएकोमा विष्णुलाल कुमाल अनि उहाँको परिवार, रिता चक्रवर्ती लगायत सम्पूर्ण घर परिवारलाई धेरै धेरै धन्यवाद।